माथि कुनै कुरा चित्त बुझेन अथवा न्यायालयले गरेको आदेश फैसला चित्त बुझेन भने त्योभन्दा एक तह उच्च अदालतमा जान पाउने कानुनी प्रावधान छ। तर तपाईँहरू सडकमा आन्दोलन गरिराख्नु भएको छ। हिजो हामीले सामाजिक सञ्जालमा भिडियो पनि हेऱ्यौँ, हजुरहरूका अभियन्ता अथवा हजुरहरूको अभियानका प्रमुख भनौँ खगेन्द्र सुनवार चाहिँ अदालतको त्यो बोर्डमाथि चढेर न्यायमूर्तिहरूमाथि गालीगलोजको शैलीमा उत्रिनुभयो। यो आफैमा पनि त ठिक होइन होला नि, होइन त सर?
एकदम प्रश्न तपाईँले राम्रो गर्नुभयो। कानुनी पाटोबाट सर्वोच्चमा जान सकिन्छ भन्ने कुरा त्यो हामीलाई अवगत भएको कुरा हो।
हजुर।
तर यहाँनिर चाहिँ तपाईँको एउटा लुप होल्स के छ भन्दाखेरि यी न्यायाधीश जुन न्यायमूर्ति भन्नुभयो, यी न्यायाधीश भनेको चाहिँ तपाईँको दलाल अथवा चाहिँ सामन्तवाद र मनुवादको भट्टीबाट उब्जिएका चाहिँ तपाईँको न्यायाधीश भएको हुनाले चाहिँ तपाईँको एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु, सोतीको घटना विशुद्ध जातीय घटना हो। जातीय तथा छुवाछुतबाट चाहिँ उत्पत्ति भएको घटना भएको हुनाले त्यो घटना त तपाईँको एउटा बच्चाले पनि जातीय घटना हो भन्न सक्छ भने
अदालतले त स्वीकार्यो नि सर जातीय विभेद भनेर, अब कसरी यसलाई जातीय विभेद भन्न दाबी गर्न मिल्छ?
होइन। तपाईँले एकैछिन प्रश्न गरिसकेपछि सुनिदिनुहोस्।
ओके,
एउटा बच्चाले पनि त्यो जातीय विभेदको कसुर हो भन्ने कुरा बुझ्न सक्छ भने न्यायाधीशले त्यो घटनालाई जातीय विभेद र चाहिँ तपाईँको छुवाछुतको घटना हो किन भन्न सकेन? यहाँनिर चाहिँ तपाईँको के बुझिन्छ भन्दाखेरि एउटा षड्यन्त्र, दलितहरू माथि गर्ने बर्बरता, राजनीतिक तथा आर्थिक चलखेल गरेर न्यायाधीशहरूले चाहिँ न्यायाधीश के भन्नु अपराधी न्यायाधीशहरूले चाहिँ त्यो फैसला गर्नुभयो,
भनेपछि अहिलेको हजुरहरूको पहिलो दृष्टिमा नै चाहिँ न्यायाधीशहरूले कुनै कारणले राजनीतिक दबाब प्रभाव अथवा जातिवादको कारणले जो अपराधीहरू थिए उनीहरूलाई उन्मुक्ति दियो, कानुनलाई तोडमोड गरियो भन्ने यहाँहरूको आशय रह्यो, होइन?
तोडमोडै गरियो। कसरी भन्दाखेरि तपाईँको चाहिँ नवराजको आमा लगायत पीडित पक्षलाई पनि त त्यहाँ राख्छ नि होइन।
हजुर।
पीडित पक्षलाई चाहिँ तपाईँको न्यायाधीशहरूले बोल्न दिएको छैन। के भनिएको छ त, बार बार तपाईँ त्यही कुरा निकाल्ने, त्यही विषय निकाल्ने भनेर न्यायाधीशले चाहिँ तपाईँको इन्टरफियर गरेको कुरा त पीडितहरूले हामीलाई भनिराख्नु भएको छ नि होइन। त्यो हुनाले अनि पीडितहरूको झोला चाहिँ तपाईँको सुन्नु न, पीडितहरूको झोला चाहिँ भित्र लिन नदिने, अनि चाहिँ तपाईँको प्रतिवादीहरूको पक्षबाट आएका चाहिँ तपाईँ मानिसहरूको चाहिँ भरिभरि झोला चाहिँ भित्र लिन दिने, त्यो के हो?
हजुर।
त्यो झोलामा के थियो? त्यो चाहिँ खुल्नुपर्छ कुरा
कस्तो झोला भन्नाले त्यहाँ आर्थिक लेनदेन भयो भन्ने त यहाँको इसारा हो, के हो यो चाहिँ?
होइन। अब त्यो होइन, त्यही नै हो। मलाई चाहिँ लाग्ने शङ्का इङ्कित त्यही नै हो। न्यायाधीशहरूले चाहिँ पैसा खाए चाहिँ तपाईँको चाहिँ पैसा खाएर दलितहरूमाथि चाहिँ दमन गरेकै हुन्, अन्यायपूर्ण फैसला गरेकै हुन्।
हजुर, जस्तो कि रुकुम पूर्वको जिल्ला अदालतले जुन आदेश फैसला गरेको थियो त्यसमा खासै भिन्नता देखिन, केवल जातीय विभेदको मुद्दालाई हट्यो तर जन्मकैदको सजाय उही नै भएको अवस्था देखियो।
त्यो पनि हामीलाई अवगत नै छ, त्यो पनि हामीलाई अवगत नै छ। रुकुम जिल्लाले चाहिँ निकालेको फैसलामा 24 जनालाई चाहिँ तपाईँको जन्मकैदको जुन फैसला निकालेको छ त्यो हामीले गलत भनेकै छैनौँ त।
हजुर,
हामीले जन्मकैद बाहेक अरू के सजाय फाँसी देऊ भनेका छौँ त छैन नि। तर कुरो के हो भन्दाखेरि
अहिले उच्चले पनि दिएको सजाय त त्यही नै त हो।
एकैछिन सुन्नु न, तर भाष्य चाहिँ के बनाइयो भन्दाखेरि जातीय विभेद तथा छुवाछुतबाट जन्मेको घटनालाई त्यो जातीय विभेदको घटना हो भन्न किन नसक्ने होइन? त्यो घटना भन्न नसकेपछि सुन्नुहोस्, एउटा अदालतको नजिर के बस्छ भन्दाखेरि आगामी दिनहरूमा दलितमाथि चाहिँ तपाईँको मारे पनि कुटे पनि पिटे पनि यो जातीय छुवाछुतको मुद्दा केही पनि लाग्दैन भन्ने नजिर त बसाल्यो नि त। त्यसको विकास त अब सुरु भयो नि त। त्यो यो कालान्तरको चाहिँ तपाईँको असरको लागि चाहिँ हामीले नवराजको न्याय र दलित समुदायको न्यायको निम्ति चाहिँ हामीले यो आवाज उठाएको। अर्को कुरा, हामी सर्वोच्चमा पनि जाने हो, सर्वोच्चमा पनि जाने हो, सडकमा पनि जाने हो, लोकतन्त्रमा, लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा सडकबाट पनि हामीले खबरदारी गर्ने हो।
हजुर
तपाईँको चाहिँ हामी कानुनी प्रक्रियामा पनि जाने हो। यो कानुनले, नेपालको कानुनले पनि चिनेन भने अन्तर्राष्ट्रिय अदालत पनि जाने हो हामी।
हजुर, जस्तो कि अब मैले पाएको जानकारी अनुसार बिहान भर्खरै मात्र पनि हजुरहरूको अभियानका प्रमुख खगेन्द्र सुनारसँग पनि मेरो वार्ता भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो भोलि जो पीडित परिवार हुनुहुन्छ उहाँसहित उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ भन्ने पनि हामीले जानकारी पायौँ। भोलिबाट यहाँहरूको आन्दोलनले कस्तो स्वरूप लिन्छ अथवा यहाँ आएर एक तह उच्च अदालतमा जाने प्रक्रिया मात्र हो अथवा सडक आन्दोलनलाई अझ सशक्त बनाएर लाने यहाँहरूको तयारी हो, के हो यो चाहिँ?
हाम्रो चाहिँ अब खगेन्द्र सुनार जो हाम्रो संयोजकज्यू हुनुहुन्छ, उहाँले लगभग कुराहरू सबै भनिसक्नु भएको छ। उहाँ दिनरात नभनिकन भोको पेट भएर चाहिँ धरनामा लागिराख्नु भएको छ। जबसम्म यो फैसलाले न्याय पाउँदैन, जबसम्म नवराज विकले पुनः न्याय पाउँदैन, तबसम्म चाहिँ अब सङ्घर्ष मर्नु परोस्, ज्यान बलिदान हुनु परोस्, हामी निरन्तर चाहिँ सङ्घर्षमा लाग्नेछौँ।
हजुर।